Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल फागुन 20 गते आइतबारदेखि 22 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आआफ्नो प्रमुख समाचार बनाएका छन्। रेग्मीले 23 गते शपथ खाने शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, अन्तिम समयसम्म पनि उनी अनेक बखडा झिकेर सत्ता जोगाउन लागि परेका डाक्टर बाबुराम भट्टराई असफल भएका छन्। एउटा डरलाग्दो परिस्थिति खडा गरेर पनि यसै हप्ता उनको बेइज्जतपूर्ण बहिर्गमन पक्का भएको छ। प्रधान न्यायाधीशको नेतृत्व भए पनि यो सरकार अन्तरिम संविधानको धारा 38(1) बमोजिम सहमतिको सरकार नै हुने भएको छ। राष्ट्रपतिले यस्तो सरकारका लागि पुरै 2 महिना म्याद दिँदै आएका थिए, तर प्रधानमन्त्री भट्टराईले सहमतिको सरकारका लागि पद छाड्दै नछाड्ने अडान लिएपछि अर्को बाटोको प्रस्तावित भएर त्यसबाट हिँड्न खोजिएको हो। तर त्यसले पुर्याउने ठाउँ चाहिँ त्यही हो। कार्यदलका सूत्र अनुसार निर्वाचित सरकार निर्माणका लागि बाधा अड्काउ फुकाउका लागि र त्यसमा पर्ने नागरिकता आदि विवादित विषय सबै टुङ्गो लागेर प्रधान न्यायाधीश खिलराज रेग्मीले चाहेको दिन शपथ खुवाउने गरी कुरा अन्तिममा पुगेको छ। यो भोलि र पर्सि हुन सक्छ। सूत्र भन्छ, चुनावी सरकारको नाउँ मन्त्री परिषदको अध्यक्ष र यो सहमतिबाट निर्माण भएको भन्ने उल्लेख भएको छ। सोही पत्रिकाले महन्तको भेषमा अपराधै अपराध, बाँदर मुडेमा प्रचण्डको कबुलनामा र शक्ति पृथकीकरण जड सिद्धान्त होइन भनी संविधानविद नीलाम्बर आचार्यको भनाइलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहालको सूत्र निर्वाचनकी षड्यन्त्र शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, प्रतिपक्षी दल नेकपा एमाले र काङ्ग्रेसभित्र प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाएर जाने विषयमा पार्टीभित्र विवाद भए पनि एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूले उत्पन्न राजनीतिक गतिरोध अन्त्यका लागि रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउने अभियानमा लाग्दै आएका छन्। बाबुराम भट्टराई सरकारको बहिर्गमन र निर्वाचनको सुनिश्चितताका लागि एमाले काङ्ग्रेसका शीर्ष नेताहरूले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अगाडि सारेको प्रस्तावमा सहमति जनाएका हुन्। एकपछि अर्को झुटो प्रस्ताव अघि सार्दै यसअघि पटक पटक काङ्ग्रेस एमालेका नेताहरूलाई अल्मल्याउँदै आएको र आफ्नो शासन सत्ता लम्ब्याउँदै आएको एकीकृत माओवादीका नेताहरूले पछिल्लो पटक हेटौँडा महाधिवेशनबाट अगाडि सारेको प्रस्ताव पनि एकीकृत माओवादीको सत्ता लम्ब्याउने रणनीतिक चाल मात्रै भएको आशंका उठ्न थालेको छ। सोही पत्रिकाले सरकारसँगै मन्त्रीको जोड घटाउ, रेग्मीलाई मनाउन यस्तो तरिका दलहरूले कसरी गर्न सक्छन् भनी बारको भनाइलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सशस्त्रमा भ्रष्टाचारले डाँडो काट्यो शीर्षकको समाचारमा सोमबार प्रकाशित साप्ताहिक चर्चा लेख्छ, स्वभावले सरल र सोझो देखिने महानिरीक्षक कोषराज पन्तको आडमा पूर्व आइजिपी सनत बस्नेतकै गुटले हलचोक हेडक्वार्टरमा नीतिगत भ्रष्टाचार गरिरहँदा कसैको आँखा नपर्नु स्वाभाविक भएको मानिन्छ। सशस्त्र प्रहरीमा बढेको यस्तो नीतिगत भ्रष्टाचार डाँडो काटेको छ। रासन ठेक्कामा सरकारको झन्डै रु 14 करोड रकम बढी खर्च गराइएको छ। विगतमा सनत बस्नेत पछि छोटो समयका निम्ति शैलेन्द्र श्रेष्ठ आइजिपी भएका बेला सशस्त्रमा बस्नेतकै मण्डलीको चल्ती थियो। यो गिरोहले कम्प्युटर डकुमेन्टको व्यवस्था गर्दा 2 वर्ष नटिक्ने सामान खरिद गरेको रहस्य अहिले खुलेको छ। सोही पत्रिकाले पारसको स्वास्थ्यमा चमत्कारिक सुधार, सिंहदरबारमा फोटो झुन्ड्याउने रेग्मीको रहर, बडुवा र सरुवामा घुसिया र लुटेराकै रजाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खिलराजलाई अझै पनि खड्गो शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक साँगु लेख्छ, फागुन 22 गतेभित्र राष्ट्रपति मार्फत बाधा अड्काउ फुकाउ धारा प्रयोग गरेर संविधान संशोधन गरी प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गर्न अग्रसर भएका दलहरूको प्रयास अझै केही दिन सफल नहुने देखिएको छ। प्रधान न्यायाधीश रेग्मीले प्रधानमन्त्री बन्न तीव्र इच्छा देखाएको मरिहत्ते गरे पनि विचाराधीन मुद्दाले केही दिन अझै लम्बिने देखिएको छ। वकिलहरूको बहस लम्बिने भएकाले पनि तत्कालै प्रधान न्यायाधीशका लागि प्रधानमन्त्री बन्ने बाटो खुलिसकेको देखिँदैन। बाधा अड्काउ फुकाउ धारा प्रयोग गरेर संविधान संशोधन गर्न आग्रह गर्न गत फागुन 18 गते शीतल निवास पुगेका चार दलका शीर्ष नेतालाई राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधान न्यायाधीशले निकालेको वक्तव्य नै पढेर सुनाउनुले पनि तत्काल रेग्मीको इच्छा पूरा हुन नसक्ने बुझ्न गाह्रो पर्दैन। फागुन 24 गते अगाडि नै बाधा अड्काउ फुकाउन दलहरूले आग्रह गर्दा राष्ट्रपति यादवले सर्वोच्चमा परेको रिट निवेदनदेखि प्रधान न्यायाधीशको धारणा के छ भन्ने सम्मको जिज्ञासा राखेका थिए।
सोही पत्रिकाले बडुवामा श्रीमती र पिएको पकड, कोटामा नपरे तीन भाइ कमरेडको विद्रोह, कमरेडका नाम कसरी काटिए, विप्लवका मान्छे धमाधम ब्याक, भागभण्डामा भयंकर अवरोध, कर्नेलहरू फास्ट्र्याकको फन्दामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 24मा नै फैसला मुस्किल शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, प्रधान न्यायाधीश रेग्मी विरुद्ध परेको रिटमा 24 फागुनमा थप सुनवाई हुनेछ। तर उक्त रिटको सुनवाईका लागि 3 न्यायाधीशको इजलास गठनको काम नै जटिल बनेको छ। उक्त रिट हेर्नका लागि पर्याप्त वैकल्पिक न्यायाधीश नभएका कारण प्रधान न्यायाधीश लगायत सर्वोच्च प्रशासन अप्ठ्यारोमा परेको बुझिएको छ। प्रधान न्यायाधीश आफैले हेर्न नमिल्ने उक्त रिटमा उनी पछिका दुई वरिष्ठ न्यायाधीशको संलग्नतामा पनि विवादित बन्न सक्नेछ। कारण प्रधान न्यायाधीश प्रधानमन्त्री बन्दा प्रत्यक्ष लाभान्वित हुनेहरूमा पर्छन् न्यायाधीश द्वय दामोदर प्रसाद शर्मा र रामकुमार प्रसाद शाह। शर्मा कायम मुकायम प्रधान न्यायाधीश हुने र शाह न्याय परिषद सदस्य बन्ने बाटो खुल्ने भएकाले उनीहरूले उक्त रिट हेर्न नहुने कतिपय कानुनविदहरूको भनाइ छ। बाँकी न्यायाधीश कल्याण श्रेष्ठ, गिरीश चन्द्र लाल र सुशीला कार्की मात्र बाँकी रहनेछन्। यस्तो परिस्थितिमा 24 गते नै विषयको टुङ्गो लाग्ने सम्भावना न्यून रहेको स्रोतको भनाइ छ। सोही पत्रिकाले क्यास र ड्यास दुवै माओवादीमा बडुवाको व्याथा, एसएसपी र एसपीको टक्कर, चौतारीमा भेटिएन सहमति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भोलि फेरि माओवादीको आम हडताल शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, बाह्य शक्तिको इसारामा प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउन लागि भन्दै त्यसको विरोधमा आन्दोलनमा उत्रिएको नेकपा माओवादी सहितको संघीय गणतान्त्रिक मोर्चाले भोलि आम हडताल आह्वान गरेको छ। नेकपा माओवादी, नेकपा एकीकृत, नेकपा माओवादी क्रान्तिकारी कम्युनिस्ट पार्टी र संघीय लिम्बुवान राज्य परिषद सम्मिलित मोर्चाले प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बने निर्दलीय शासन व्यवस्थाको सुरुवात हुने र त्यसले मुलुकको सार्वभौमता र जनजीविकाका सवाल समेत धरापमा पार्ने निष्कर्ष निकाल्दै आम हडतालको आह्वान गरेको हो। पारस शाहको स्वास्थ्यमा प्रगति, चमत्कारिक प्रगति शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, करिब 11 दिन कडा प्रकारको हृदयघातबाट बेहोस भएका युवराज पारसको स्वास्थ्यमा विगत 3 दिनदेखि चमत्कारिक प्रगति भएको छ। अहिले उनी आफन्तसँग बोलचाल गर्न, हल्का खाना खान र पानी आफै पिउन सक्ने भएका छन्। थाइल्यान्डमा बस्दै आएका शाहलाई फागुन 8 गते अचानक हृदयघात भएपछि बैंककको समितिभेज अस्पतालमा उपचारार्थ भर्ना गरिएको थियो। अस्पतालले उपलब्ध विशेषज्ञ चिकित्सकहरूको टोली गठन गरेर उपचार प्रारम्भ गरेको थियो। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.